दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने आएका छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, यो कार्यक्रममा विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिहरूका अभिव्यक्ति पनि राख्ने गर्छौँ। साथै यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने यो पनि हामी यस कार्यक्रममा जोड्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो छन् भने ती विचार, समस्या वा गुनासो पनि राख्न सक्नुहुनेछ। तपाईँले उठान गरेका विषय र समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ र समस्या समाधानका लागि पहल गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, आजका विषय वस्तु उठान गरौँ। आज 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस, त्यसैगरी आज किराँत समुदायले उभौली पर्व समेत मनाएका छन्। शान्तिका दूत भगवान गौतम बुद्धको जयन्तीका अवसरमा आज प्रधानमन्त्री केपी शर्मा ओलीदेखि देशका शीर्षस्थ तहका नेताहरू लुम्बिनीमा पुगेका छन् र लुम्बिनीमा उनीहरूले बुद्धका ज्ञान गुणका कुराहरू सुनाइरहेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि लुम्बिनीमा छन् र उनले लुम्बिनीमा आज बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै बुद्धले देखाएको मार्गदर्शक सिद्धान्त, मार्गदर्शक र आगामी दिनमा बुद्धका अनुयायी र बुद्धले अँगालेका नीति र उनका विचारहरूका साथ कसरी अगाडि बढ्न सकिन्छ र आजको दिनमा कति सान्दर्भिकता छ भन्ने विषयमा उनले निकै लामो अभिव्यक्ति दिएका छन्। र उनले अभिव्यक्ति दिँदै गर्दा अभिव्यक्तिको बीचमा उनले यही शान्तिका कुरा गर्दा भगवान गौतम बुद्धले देखाएको बाटोका कुराकानी गर्दै गर्दा उनले भारत र पाकिस्तान बीच केही दिन अगाडिदेखि चल्दै आएको युद्ध र त्यसको समाधानका लागि आफूले पनि प्रयत्न गरेको भनेर दावी गरेका छन्। आफूले दुई देशबीच युद्ध रोक्नुपर्ने भनेर कूटनीतिक पहल गरेको, त्यहाँका नेताहरूलाई टेलिफोन मार्फत कुराकानी गरेको र अहिले भारत र पाकिस्तान बीचको युद्ध रोकिएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दावी नै गरेका छन्। र उनले भनेका छन्, जसरी भारत र पाकिस्तान बीच हात हालहालको अवस्था सिर्जना हुँदै थियो, हात हालहालको अवस्था अझै भयानक रूपमा अगाडि बढ्दै थियो, यही बीचमा नेपालले अर्थात् आफूले युद्ध रोक्नका लागि आह्वान गरेको र सोही अनुसार त्यहाँ अहिले युद्ध रोकिएको र दुवै देश वार्तामा बस्न तयार रहेको भनेर ठोकुवा समेत गरेका छन्। सुनौ प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भारत र पाकिस्तान बीच मनमुटाव सुरु भएको थियो, खास गरी पहलगामको त्यो हत्या, त्यहाँ 26 जना नागरिकहरूको मृत्यु भएको थियो, त्यो घटनालाई लिएर भारत पाकिस्तानसँग रुष्ट रहँदै आएको थियो।
र त्यसैको प्रतिकार स्वरूप भारतले पाकिस्तानमा आतंकवादीहरू रहेको निशानामा केही ठाउँमा आक्रमण गरेको थियो र त्यसको प्रतिकारमा पाकिस्तान पनि उत्रिँदै गर्दा भारत पाकिस्तान बीच युद्धको अवस्था सिर्जना भएको थियो र दुई देश बीच निकै सङ्घर्षशील जटिल अवस्था सिर्जित हुने अपेक्षा थियो। यद्यपि उनीहरू बीच युद्ध रोक्ने सहमति भयो र यो सहमतिमा नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण भूमिका खेलेको भनेर दावी गरे। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ यति बेला, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार, समस्या वा गुनासो के छ त्यो राखिदिनु होला।
म धापाखेलको नरबहादुर, उमेर 82 भयो।
हजुर हजुर
यिनीहरूले लोकतन्त्र भने लोक भने दुनियाँ हो, दुनियाँ तन्त्र हो कि प्रजातन्त्र हो? दुनियाँ लोक दुनियाँ प्रजा जनता भनेर पढेका थिएँ, नृप राजा प्रजा जनता भनेर।
हजुर
यो लोकतन्त्र कहाँ दुनियाँ तन्त्र हो नेपालमा? कहाँ शास्त्र मलाई देखाउनु पर्यो, म पनि मैले जान्नु पर्यो। लोक माने जनता भने कहाँबाट आउँछ? मलाई परिपन्ना लगाइदिनु पर्यो, यो हो लोकतन्त्र भने जनता हो भनेर। लोक भनेको दुनियाँ, सातै द्वीप, अमेरिका, बेलायत, चाइना, या आदि गरेको भुटान सुटान सबै नेपाल सबै हो। त्यस्तो भन्न मिल्दैन।
हजुर
प्रजातन्त्र भन्न पर्यो के? लोक भने त दुनियाँ, सारा दुनियाँ सूर्यले भेट्या जति जम्मै ठाउँ।
भनेको
एउटा कुरा राज्य बन्नलाई ल कुरा सुन्नुहोस्।
लोकतन्त्रको ठाउँमा प्रजातन्त्र भन्नु पर्यो भन्ने यहाँको मनसाय, यहाँको अभिव्यक्ति।
अर्को कुरा पाँचवटा राज्य बन्नलाई पाँचवटा सूत्र छ। एउटा जमिन चाहियो, एउटा जनता चाहियो। जमिन पनि कस्तो, मरुभूमि, हिम मरुभूमि र थार मरुभूमि होइन, कमाइ गरेर खाने जमिन चाहियो। अर्को जनता चाहियो, दुईटा भयो, जमिन र जनता। त्यो जमिन पनि स्वतन्त्र हुनु पर्यो, कसैले हस्तक्षेप नगर्ने। तिनवटा जमिन, तिनवटा भयो, तिनवटा, एक जमिन, अर्को जनता, अर्को स्वतन्त्रता, तिनवटा भयो। अर्को सङ्गठन, जनता मिलेको। यी बालेन्द्र र हर्क साङताम यस्ता यस्ता चाहिँ होइनन्। सङ्गठन मिलमिलापको सङ्गठन चारवटा भयो। यतिले राज्य बन्दैन, राजा चाहिन्छ। यी पाँच सूत्र भयो भने राज्य बन्छ। हाम्रो देशमा राजा छ?
अहिले राजा छैन, त्यो भएर राज्य छैन भन्न खोज्नु भयो यहाँले।
छैन। पहिला जमिन चाहियो, दोस्रो मान्छे चाहियो। मान्छे पनि जमिन पनि हिम मरुभूमि र थार मरुभूमि होइन। मैले पनि पढेको हुँ, स्वतन्त्र जमिन, फेरि कुनै देशले हस्तक्षेप नपर्ने जमिन, तिनवटा भयो। अर्को सङ्गठन भने मिलमिलाप, अर्को त्यहाँपछि पाँच सूत्रे भने राजा चाहियो। यी भए मात्रै देश बन्छ, नत्र देश हुँदैन, देशै हुँदैन। एउटा मान्छे भएन भने देश हुँदैन, जमिन भएन भने हुँदैन, स्वतन्त्र भएन भने हुँदैन, सङ्गठन भएन भने हुँदैन, राजा भएन भने देश बन्दैन। देश बन्नलाई यो पाँचवटा चिज चाहिन्छ।
यी
ल मेरो भनाइ यति हो।
पाँचवटा चिज चाहियो भन्ने यहाँको अभिव्यक्ति, यहाँको सुझाव पनि हो यो।
हो, पाँचवटा चिज नभई राज्य बन्दैन।
हस् हस्
अर्को कुरा, नृप राजा प्रजा दुनियाँ। अब राजा पनि छैन, मन्त्री भने कुन पद हो? राजा हो कि दुनियाँ हो? हामीहरूलाई जिल्ल्याउने मन्त्री भएर नचाहिँदो उल्टो कुरा गर्ने। म पढाए मान्छेलाई मलाई चित्त बुझ्दैन। ल राखेँ मैले हजुर।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको धापासीबाट कोही दर्शक आउनुभएको थियो। उहाँले अहिलेको व्यवस्थाप्रति, अहिलेको यो राज्य सञ्चालनको विधि र राज्य सञ्चालन तहमा बसेका व्यक्तिहरूको कार्यशैली र अहिले देश, जनता, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र भनेका बीचका यी द्वन्द्वका परिवेशमा उहाँले आफ्ना केही विचारहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी बुद्ध जयन्तीकै कुराकानी गरिरहेका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा दिएका अभिव्यक्तिका बारेमा प्रसङ्ग उठाउँदैछौँ। यति बेला अर्को कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय रत्नप्रसाद खनाल हो। मेरो घर कोटेश्वर।
हजुर।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले लुम्बिनीमा दिएको वक्तव्य ज्यादै राम्रो, अति उत्तम छ। किनभने बुद्ध जयन्तीको बारेमा त्यहाँ गएर बोल्नुभएको कुरा सब मेरा लागि अत्यन्तै ठिक उल्लेख गर्दछु।
हजुर।
यो उहाँले मभन्दा अगाडि बोल्ने वक्ताले भन्नुभएको छ, राजा सहितको प्रजातन्त्र चाहियो भन्नुभयो। 2072 सालमा बनेको संविधान अनुरूप जसले पार्टीमा बहुमत ल्याउँछ, बहुमत ल्याएर दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर राजा सहितको प्रजातन्त्र थापना गर्ने शक्ति छ भने अगाडि उहाँहरूले उपस्थित भएर आउनु राम्रो हुन्छ। नभए जनताले मान्दैनन्। जनता स्वतन्त्र छन्, जनताको छोरो राष्ट्रपति छ। अहिले राष्ट्रपति देखिरहेको जनताको छोरो राजाले बुद्धि विवेक थियो भने त त्यतिखेरै राजा बनाएकै हो गिरिजाप्रसाद कोइरालाले श्रीपद लगाइदिएर। त्यो उहाँले थाम्न सक्नु भएन। थाम्न नसक्ने राजा, विवेक नभएको राजा हाम्रो देशमा चाहिएको छैन। अहिले प्रजातन्त्र
अहिलेकै व्यवस्था ठिक छ, व्यवस्था गलत होइन भन्ने यहाँको मनसाय।
व्यवस्था गलत होइन, व्यवस्था यो उत्तम व्यवस्था हो। गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र एउटै हो, यसमा केही बाधा विरोध छैन। जनता सक्रिय छन्, जनताले बुझेका छन्। पार्टी सिस्टम छ, जुनसुकै देशमा पार्टी सिस्टम हुन्छ, यहाँ पनि पार्टी सिस्टम छ हाम्रो देशमा। जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ। विकास निर्माण पनि भइरहेको छ। अहिले काहीँ केही पनि भएको छैन। भ्रष्टाचारी सरकार भन्छ, कस्तो सरकार चाहिएको हो? काम धमाधम सरकारले गरिरहेको छ, हामीले हाम्रा आँखाले देखिरहेका छौँ। अब योभन्दा उत्तम व्यवस्था काहीँ पनि छैन।
तर सबैतिर यो वितृष्णाका स्वरहरू बढी मात्रामा आइरहेका छन् नि, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ किन यो आयो भनेर भन्नुहुन्छ भनेदेखि एउटा मान्छेले एउटा कुरा भन्यो, अर्काले अर्को कुरा भन्यो, यो सरकार ठिक छैन भन्छ। दुईटै बहुमतको सरकारले के काम गर्यो भनेको छ। यत्र राष्ट्रिय गौरवका कामहरू धमाधम भइरहेका छन्। ऊ त्यहाँ तपाईँको चाहिँ नि कागेश्वरी मनारा नगरपालिकाले त्यत्रो बिल्डिङ बनायो, त्यो त्यसै बनिएको छैन, काम भइरहेको छ, बाटाघाटा बनिरहेका छन्। काम गर्ने कर्मचारीले राम्रो दक्षतापूर्वक काम गरेको छ। अब कानुन बन्दैछन्, कानुन बनाइरहेको छ। सरकारले काम गरेको छैन भन्दाखेरि चाहिँ मलाई चित्त बुझेको छैन, काम गरिरहेको छ। अब व्यवस्था परिवर्तन गर्नुपर्छ, जनताको अवस्था छैन भन्छ। सरकारले अब विभिन्न प्रकारका योजनाहरू ल्याउनु पर्यो, जनतालाई काम दिनु पर्यो, गरिब दुखीहरूलाई हेर्नु पर्यो। एउटा जग्गा जनतालाई बाँड्ने सुकुम्बासीलाई भन्दाखेरि एउटा अध्यादेश ल्याउँदाखेरि हा गरेर आएर यो हुँदैन भनेर जनताको काम गर्छु भन्दाखेरि दिनु पर्यो नि सरकारलाई। त्यस्तो हो हजुर। मेरो भनाइ के छ भने,
भने समग्रमा यो व्यवस्था र अहिले जुन शैलीमा कामहरू भइरहेको छ, राज्यले जसरी काम गरिरहेको छ, यो सन्तोषजनक छ, यो वितृष्णा मात्रै फैलाउने काम भयो भन्ने यहाँको निचोड।
मेरो निचोड लास्टमा हजुरले जे कुरा भन्नुभयो यो त्यही हो मेरो विचार।
हस्
किनभनेदेखि काम गरेकै छैन, केही पनि भ्रष्टाचार मात्रै भएको छ भनेको छ। भ्रष्टाचार गर्ने मान्छेलाई कारबाही गर्ने कानुन बनिएको छ, अख्तियार छ, राष्ट्रिय स्तरको प्रधानमन्त्री कार्यालय छ। यहाँनिर भ्रष्टाचार भयो भनेर उजुरी बाजुरी गरेको काहीँ पनि देखिँदैन। खालि भ्रष्टाचार गरौँ भ्रष्टाचार गरौँ भनेर छ। यो हुइया मच्चाको मात्र केही पनि होइन। जो सरकारमा गए पनि काम राम्रो गरून्, यही व्यवस्था ठिक छ, यो व्यवस्था अटल छ, कसैले ढाल्न सक्दैन। यति मेरो कुरा हजुरलाई। नमस्कार।
हस् हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँकै कोटेश्वरबाट रत्न प्रसाद खनाल हुनुहुन्थ्यो। उहाँले जुन अहिले भइरहेको छ, जुन वितृष्णाका स्वरहरू आइरहेका छन् त्यस्तो छैन। अहिले जुन गति लिइरहेको छ, जुन व्यवस्था छ, यही व्यवस्थाभित्र बसेर यसलाई अझै सुन्दर पार्न सकिन्छ र वर्तमान सरकारले काम गरेन, वितृष्णा मात्रै जगायो भन्ने जुन आरोपहरू खेपिरहेको छ, जुन कुराहरू बाहिर आइरहेका छन्, त्योमा कुनै तथ्य र आधारहरू छैनन् भन्ने आफ्नो उहाँले विचार व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, यिनै विषयवस्तु हामी केन्द्रित भइरहेका छौँ। अहिलेको वर्तमान अवस्था, राजनीतिक दलहरूको भूमिकाका कुराकानी गर्दै गर्दा आज बुद्ध जयन्ती हो तथा लुम्बिनी दिवसको रूपमा पनि आजको दिनलाई लिने गरिन्छ, मनाउने गरिन्छ। 2569औं बुद्ध जयन्तीका अवसरमा यति बेला देशका शीर्षस्थ नेताहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू लुम्बिनीमा पुगेका छन्। बुद्धका ज्ञान, उनका मार्गदर्शनहरूका बारेमा त्यहाँ अभिव्यक्ति दिइरहेको अवस्था छ र साथसाथै जसरी हामी बुद्ध भूमि भनेर नेपाललाई चिन्छौँ, बुद्धका अनुयायीहरू नेपालमा छन् र यही बुद्धले जसरी शान्ति चाहेका थिए, जुन मार्ग चाहेका थिए, त्यही मार्गमा नेपाल अघि बढ्नुपर्छ भनेर नेताहरू, प्रधानमन्त्रीदेखि लिएर नेताहरूले पनि आफ्नै शैलीबाट त्यहाँ अभिव्यक्ति दिएका छन् र उनीहरूले बुद्धको मार्गदर्शनबाट अगाडि चल्नुपर्ने भनेर पनि जोड दिएको अवस्था छ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। यहाँ नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो घर रोल्पा जिल्ला हो, म रोल्पाबाट बोलेको हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम बिर्समन रोका मगर।
हजुर, यहाँले के विषयमा आफ्नो कुरा राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
आज जो गौतम बुद्धको चाहिँ जन्मदिन महोत्सव रहेछ, त्यहाँ प्रधानमन्त्रीज्यू चाहिँ बोल्नु भएको भन्ने विषयमा केही विचार राख्न खोजेको हजुर।
हजुर, कृपया राखिदिनुहोस्।
जसरी आजको समयमा नेपाली समाजमा जो कतिपय राजतन्त्रको बारेमा, कतिपय गणतन्त्रको बारेमा बहसहरू भइराखेको एकदम पर्याप्त मात्रामा सुन्नुमा आउँछ। मैले त के भन्छु भने नेपाली समाजमा चाहिँ बडो गाह्रो, बडो साँघुरो देख्दैछु कि हजुर। किन भन्नुहुन्छ भने नेपालीहरूमा, कतिपय नेपालीहरूमा स्वाद लाग्यो आऊ राजा, स्वाद नलाग्यो जाऊ राजा, यस्तो बडो समस्या क्या हजुर।
हजुर हजुर।
अनि यदि राजा चाहिन्थ्यो भने त राजा छँदै थिए, अनि हिन्दू राष्ट्र चाहिन्थ्यो भने हिन्दू राष्ट्रै थियो। राजतन्त्र र हिन्दू राष्ट्र त कसैले खालेको होइन, कसैले लिएको होइन नि त। नेपाली जनताले नै फालेको हो, नेपाली जनताले नै छानेको हो त हजुर, होइन हजुर?
भनेको नेपाली जनताकै बलबुतामा राज संस्था र हिन्दू राष्ट्र गएको हो, अब त्यो खोज्नुको विकल्प छैन भन्ने यहाँको तर्क रह्यो।
हजुर, किनभने यो देश भनेको बहुजाति, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो हजुर।
हस्, यहाँको महत्त्वपूर्ण सुझावका लागि, आफ्नो विचारका लागि यहाँलाई धन्यवाद। हामीसँग दर्शक हुनुहुन्थ्यो, उहाँले पनि जसरी आज बुद्ध जयन्ती, त्यसै गरी लुम्बिनी दिवस सँगसँगै प्रधानमन्त्री दिएका केही कुराहरू र अहिले वर्तमान व्यवस्थाप्रति जुन वितृष्णाको कुराहरू आइरहेको छ, कसैले राजा नै ठिक छ, राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर बुलन्द आवाज उठाइरहेका छन्, कोही पक्षले होइन वर्तमान व्यवस्था नै ठिक छ भनेर अभिव्यक्ति दिइरहेका छन्। यही बीचमा भएका विभिन्न विचारहरू यति बेला सडकमा छन्, सदनमा पनि यही नै विचारहरू छन्। चोक चौतारोदेखि लिएर चिया पसलसम्म यही कुराहरू अहिले उठिरहेका छन्। अहिलेको व्यवस्था ठिक कि, व्यवस्थाका पात्र बेठिक कि, अथवा राज संस्था पुनर्स्थापना ठिक कि, हिन्दू राष्ट्र ठिक कि, यो विषयले पछिल्लो समय अलि बढी चर्चा पाइरहेको अवस्था छ। दर्शकबिन, कोही हामीसँग दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार,
हेलो, नमस्कार हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो धनकुमार आचार्य।
हजुर
खोटाङ बिक्तेल।
हजुर।
यो कार्यक्रम चाहिँ अब बहुत राम्रो कार्यक्रम हो, तर विषयवस्तु र सन्दर्भ चाहिँ सबै कुराहरू मान्छेलाई मनपर्ने मान्छेले मन परेको कुरा गर्दा रहेछन्, मन नपर्ने मान्छेले मन नपरेको कुरा गर्छन्। तर राज्य व्यवस्थाको सुशासन अन्तर्गत चाहिँ
हजुर।
सुशासनको अन्तर्गत चाहिँ यो जति पनि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, नेपालको भूमिलाई चाहिँ उर्वर भूमिमा परिणत गर्न नसक्नुको अवस्था, अनि यी बिरामीहरू जो चाहिँ अहिलेको खानपान, रहनसहन, वातावरण, यी सबै कुराहरू मध्यनजर गरेर ल्याउँदाखेरि सरकारले कति काम गर्यो, कति गरेन, के गर्न खोज्यो, के गर्न खोजेन।
हजुर।
अब शिक्षालाई नै सम्पूर्ण कुराको एउटा चाहिँ आधार मानेर अगाडि बढ्न नसक्नु हाम्रो सरकारको कति कमजोरी होला। अनि कुन मान्छेले भनेको कुरा कति मान्ने, कुन विद्वानले भनेको कुरा कति मान्ने, यो मलाई अचम्म लाग्छ र अनिखेर यही प्रश्न राखेँ। धन्यवाद हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनकुटाबाट धनकुमार आचार्य जोडिनु भएको थियो। उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अहिले जसरी जुन कोणबाट विश्लेषण भइरहेको छ, युवाहरू जसरी पलायन भइरहेका छन्, उब्जाउ र नेपालको माटोलाई बिर्सिएका कुराहरू छन् र विशेष गरी उहाँले शिक्षा क्षेत्रलाई जोड दिएर शिक्षा क्षेत्रलाई किन राज्यले उपेक्षा गरिरहेको छ, यसलाई अगाडि बढाउन किन तदारुकता देखाउन सकिरहेको छैन, यसमा बढी जोड दिन सक्ने हो भने अन्य कुराहरू बिस्तारै बिस्तारै शिक्षाले जोड्दै जान्छ र सबै कुराहरू सही ट्र्याकमा आउन सक्छन् भन्ने उहाँको अभिव्यक्तिको सार थियो। दर्शकवृन्द, कोही दर्शक पुनः हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर,
हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम सूर्य भक्त सिटौला, मेरो घर झापा जिल्ला गौरव नगरपालिका वार्ड नम्बर 8 गल्डुवा पर्छ।
हजुर हजुर।
मैले भन्न खोजेको कुरा के भने अहिले देशको राजनैतिक अवस्था अनि हाम्रो यो दलीय व्यवस्था सँगसँगै अहिले यो राजतन्त्रको कुरा पनि आइरहेको छ। यी सबै कुराहरूलाई जोड्दाखेरि चाहिँ अहिले यो नेपालमा राजतन्त्रप्रति जनताको जुन अलिकति जागरुक हुन आइरहेछन् नि, यो सबै दलीय नेताहरूको कामले गर्दाखेरि जस्तो लाग्छ मलाई आफूलाई, त्यो दलीय नेताको वितृष्णा जस्तो लाग्छ मलाई आफूलाई।
हजुर। भनेको अहिलेका विद्यमान राजनीतिक दलका नेताहरूकै वितृष्णाको उपज यो माहौल, राजतन्त्रको माहौल बढ्दै गएको भनेको यहाँको निष्कर्ष यो हो।
यो जसरी कसरी भने हिजो राजा हुँदाको अवस्था र अहिले राजा पछाडिको अवस्था सँगसँगै राजा वीरेन्द्र 2058 सालमा राजा वीरेन्द्रको वंश विनाश भइसके पछाडिको अवस्थामा जुन एउटा दलप्रतिको जनताको एउटा विश्वास भरोसा थियो, त्यो विश्वास भरोसासँगै संविधान सभा भाग 1 र संविधान सभा भाग 2 अन्तर्गत आएको संविधान सभाबाट ल्याएको संविधान र संविधान भनेको चाहिँ अब हामीले ल्याएको संविधान हामीले जे पनि गर्दा हुन्छ भन्ने कुराहरू दलका नेताहरूमा एउटा यो बुझाइ रह्यो। जसको कारणले जनताहरूलाई शासन गर्ने एउटा तानाशाह शैलीको र आफ्ना कार्यकर्ताहरूलाई पृष्ठपोषण गर्ने खालको जनताको चाहना रह्यो भन्ने मेरो आफ्नो बुझाइ। र जुन अहिले माहौल बनेको छ यो दलीय व्यवस्थाहरू कि आफू सकिनुपर्छ कि उहाँहरू सकिनुपर्छ, मेरो आफ्नो बुझाइ हो। जुनसुकै देशमा पनि राज्य सत्तामा बसेका शासकहरू चाहिँ अलिकति थोरै जनताप्रति उत्तरदायित्व भएन भने तिनीहरूले चाहिँ जनतालाई दिने सेवा सुविधामा ध्यान दिएनन् भने कुनै पनि स्थिरता हुँदैन। जनता डाइनामिक छन्, जनताले रोज्न सक्छन् भन्ने कुराको सन्देश मैले आफूले बुझेको छु। आज बुद्ध जन्म जयन्तीको अवसर पनि भयो, 25औं 59औं बुद्ध जयन्ती आज हामीले मनाउँदैछौँ।
हजुर।
बुद्ध जन्मेको देशमा शान्ति कुरा कहीँ पनि छैन, होइन? हामी जो जस्तै अब अमेरिकाको राष्ट्रपतिले शासन सत्ता लिनु पर्दाखेरि शपथ ग्रहण गर्दाखेरि उसले बाइबल पक्रेर आफ्नो धर्मप्रतिको कुरा गर्छ। हाम्रो देशमा बुद्ध जन्मिनु भएको छ, हामी आफै गौरव साथ भएका छौँ, हामी बुद्ध देशका नागरिकहरू, तर हामीले बुद्धलाई चिनेनौँ, हामीले शान्ति चिनेनौँ, हामीले बुद्ध प्रचार गर्न सकेनौँ, हामीले बुद्धत्व ज्ञान लिन सकेनौँ।
यो नेताहरूले यो कुरा बुझ्नुपर्ने जरुरी मैले आफूलाई लागेको छ।
जसका कारण आम नागरिकले दुःख पाइरहेका छन् भन्ने यहाँको धारणा रह्यो। हस् हस्, धन्यवाद।
हजुर हजुर, त्यसो। हस्, धन्यवाद धन्यवाद।
दर्शकबिन, हामीसँग सूर्यभक्त सिटौला हुनुहुन्थ्यो, उहाँ पूर्वबाट झापाबाट हुनुहुन्थ्यो। उहाँले व्यवस्था नै असफल होइन, व्यवस्था नै कमजोर होइन, तर व्यवस्थाका जुन चालकहरू छन्, व्यवस्थालाई जसले ड्राइभिङ गरेर बढाइरहेका छन्, तिनीहरूका गतिविधिका कारण नै यो अवस्था सिर्जित भएको हो र यसलाई कम गर्नका लागि नै अहिलेका व्यवस्थाधारी दलहरू सही ट्र्याकमा हिँड्नुपर्छ, अर्थात् यिनीहरू सकिनुपर्छ भन्ने उहाँको धारणा थियो। दर्शकवृन्द, यिनै विषयवस्तु छन्, हामी जोडिरहेका छौँ यहाँहरूलाई। समग्रमा बुद्ध जयन्ती, लुम्बिनी दिवस, एउटा शान्त प्रेमी नेपाली, बुद्धका अनुयायी र बुद्ध जस्तै ज्ञानी यावत प्रसङ्ग छन् बुद्धका महिमाहरू छन् र बुद्ध धर्मावलम्बीहरूको पनि सङ्ख्या उल्लेख्य छ र उनका ती भनाइहरू, बुद्धले जुन अभिव्यक्ति दिएका थिए ती अभिव्यक्ति अनुसार हामी हिँडेका छौँ कि छैनौँ, कता जाँदैछौँ, नेपाल शान्त प्रेमी देश, बुद्ध भूमि भनेर हामी कुराकानी गर्छौँ, तर अहिले अवस्था कस्तो छ, व्यवस्था कस्तो छ, वितृष्णा कस्तो छ, युवाहरू कहाँ छन् भन्ने अनेक कोणबाट प्रसङ्ग उठिरहेका छन्। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर नमस्कार। हजुर म धनुषा गोदारबाट महादेव महतो। हजुर
हजुर, आफ्नो विचार राखिदिनुहोस्।
विचार हाम्रो यो जुन नेपाल जुन देश छ नि हजुर, यो आफ्नैमा विश्वमा अचम्मको देश हो। यो विश्वमा हजुरको अचम्मको देश हो र यो अचम्मको देशमा अहिलेसम्म हजुरको जति काम कुरो भएको छ नि त्यो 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 पनि अचम्मको छ। हेर्नुहोस् त किन अचम्मको छ भन्नुहुन्छ भनेदेखि यो व्यवस्था फाल्नुलाई जुन 17,000 मान्छे मारियो नि, त्यो पनि एउटा हजुरको ठुलै चाहिँ यो एउटा चाहिँ अब रातो किताब कि कुन किताबमा लेख्नु पर्ने हुन्छ त्यो पनि लेख्दा हुन्छ। अब हामी त त्यति जान्दैनौँ तराईको मान्छे, एउटा त्यो पनि ठुलो कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा व्यवस्था चेन्ज भएपछि जापान, अमेरिका, स्विजरल्यान्ड कुन कुन ल्यान्ड हो थाहा छैन होइन, त्यो देश नेपाल हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुरो पनि मिल्यो। किन मिल्यो भन्नुहुन्छ भनेदेखि देश राम्रो बन्नु नसके पनि देशको युवा त सबै गयो बाहिर होइन, त्यसले गर्दाखेरि त्यो पनि राम्रै कुरो हो, नराम्रो कुरो होइन। अब जति मान्छे हजुरको जान्छ, अब 10% 15% मान्छे त हजुरको त बाक्सैमा आउँछ होइन, त्यो पनि एउटा हजुरको इतिहासैमा लेख्ने कुरो छ, त्यो छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, अहिलेसम्ममा नेपालमा जति यो केस भइरहेको छ नि त्यो विश्वमा इतिहासमा चाहिँ नाम कहलाउने केस छ। किन केस छ भने जति जति घटना नेपालमा भएको छ नि हजुर, त्यो हामी अरू देशमा गएर अरू मान्छेले बोले पनि हामीलाई नै लाज लाग्छ। कुरो बुझ्नुभयो? जति घटना भएको छ नि यहाँ नेपालमा, त्यो हजुरको एउटा चाहिँ त्यो एउटा कीर्तिमा काम गर्ने काम भएको छ, त्यो रेकर्डिङ गरे पनि हजुरको विश्वमा नाम कहलाउँछ जति घटना भएको छ होइन। अब नेपालको मान्छेलाई भोटानी बनाइदिने त्यो चटक्क हुन्छ नि हजुर, डमरू बजाएर त्यो खेला गर्छ नि, मान्छेलाई सर्प बनाउने, सर्पलाई कुखुरा बनाउने। अब हाम्रो नेपालमा चाहिँ नेपालको मान्छेलाई भोटानी बनाइदिने त्यो पनि एउटा अचम्मैको कुरो छ, त्यो पनि त एउटा सानो तिनो कुरो होइन। र सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने नि हजुर, हाम्रो देशमा अहिले ठुलो पार्टी तीनवटा हो होइन। अब दुईटा पार्टी सरकारमै छ, यो विश्वमा नभएको चाहिँ कहानी भएको छ। हेर्नुहोस्, यो ठुलै ठुलै एउटा कहानी छ। अर्को कुरो के छ, एउटा माओवादीको चाहिँ प्रतिपक्ष भन्छ होइन। अब प्रतिपक्ष कस्तो हो, देशमा कुनै पनि कुरो हुन्छ, तीनजना नेता एउटा कोठामा बसेपछि सबै साटाक सुटुक मिल्छ, बाहिर आएपछि टेबल ठठाउँछ होइन। अब यो पनि एउटा कीर्तिमानी कायम गर्ने कुरो छ। त्यसले गर्दाखेरि हजुर यो देशमा चाहिँ पुरै एकदम राम्रो चकाचक छ। अब मान्छे हजुरको कचौरा लिएर भिख माग्ने बेला भइसक्यो नेपालको मान्छेले होइन।
अब योभन्दा राम्रो के चाहियो? यो धेरै राम्रो व्यवस्था छ हजुर, धेरै राम्रो व्यवस्था छ।
हस् हस् हजुर,
अब योभन्दा अब बढी के भन्ने हजुर, योभन्दा बढी भनेर काम छैन।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतोले आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। उहाँले समग्रमा जसरी राज्य सञ्चालन हुनुपर्ने, नीति नियमहरू जसरी बन्नुपर्ने, नेताहरूमा नैतिकता जसरी देखिनुपर्ने त्यो अनुसार देखिएको छैन, जसका कारण पनि आम नागरिकहरूले शास्ति खेप्नु परेको छ। उनीहरूले विश्व राजनीतिलाई हेर्दैनन्, विश्व परिवेशलाई हेर्दैनन्, विश्वको विकासलाई हेर्न सकेनन्, जसका कारण यो अवस्था सिर्जित भएको हो। यसको मुख्य दोषीहरू नै राजनीतिक दलका शीर्ष तहका नेताहरू हुन्, उनीहरूकै कारण यो अवस्था सिर्जित भएको हो भनेर धनुषाबाट महादेव महतोले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शक पनि यसो बताइरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि यस्तै यस्तै अभिव्यक्ति दिनुभएको छ। आज सुर्खेतमा आयोजित कार्यक्रममा जहाँ वाइसिएल को कर्णाली प्रदेश स्तरीय कार्यक्रम थियो, त्यो कार्यक्रममा उद्घाटन गर्न पुगेका प्रचण्डले अहिलेको वितृष्णा अहिलेको सरकारका कारण आएको हो, राजावादीहरू सडकमा अहिलेका सरकारकै कारण, अहिलेका सरकारले देखाएको रवैयाका कारण आएका हुन्, यो सरकार भ्रष्टाचारी हो, सुशासन र पारदर्शिता यो सरकारमा छैन भनेर निकै खरो रूपमा आलोचना गरेका छन्। सुनौ एकैछिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ।
अनुसन्धान गर्दै जाँदा माओवादीको कुनै नेता देखा पर्छ भने पनि नछोड, माओवादीको प्रधानमन्त्री छ, त्यसकारण माओवादीले जे गरे पनि छुट पाउँछन् भन्ने कुरा हुन सक्दैन भने मैले र माओवादी नेताहरू पनि यदि गल्ती गरेका छन् भने उनीहरू पनि कटघरामा गए। आदरणीय जनसमुदाय, त्यति मात्रै होइन, यो साँचो कुरा म तपाईहरूलाई भनेको छु, भन्छु अहिले पनि, र तपाईहरूले यो कुरा गाउँ गाउँ, घर घर, टोल टोल पुर्याइदिनुपर्छ। नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो, जसले आफै प्रधानमन्त्री भएर यदि अनुसन्धान गर्दा प्रधानमन्त्री प्रचण्ड नै देखा पर्यो भने पनि नछोड भनेर निर्देशन गर्ने पहिलो प्रधानमन्त्री प्रचण्ड बन्यो। आदरणीय जनसमुदाय, तपाईहरूले यो कुरा घर घरमा पुर्याइदिनुपर्छ। मैले सरकार छोड्नुपर्ने परिस्थितिको म अब अहिले लामो व्याख्या गर्दिनँ, तपाईहरूलाई थाहा छ। अनि अनेक जालझेल षड्यन्त्र गरेर अहिलेको दलालहरूको सरकार, भ्रष्टाचारीहरूको सरकार, बिचौलियाहरूको सरकारले प्रचण्डको केही भेटिन्छ कि, यसलाई फसाउन सकिन्छ कि भनेर अनेक प्रपञ्चहरू गर्न थाले। सायद तपाईँले सेरा दरबार भन्ने सुन्नुभयो होला। नुवाकोटको सेरा दरबारको कुरा ल्याएर यसैमा प्रचण्डलाई फसाउन सकिन्छ कि, प्रचण्डको सेयर छ त्यो दरबारको जग्गामा भन्ने कोसिस गरेर तपाईँहरूले सुन्नुभएको छ। मैले पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भने, मैबाट सुरु गर अनुसन्धान, सेरा दरबारमा प्रचण्ड देखियो भने जेल जान तयार छ, तर तिमी अपराधीहरू जसले करोडौं र अरबौंको भ्रष्टाचार गरेका छौ र तिम्रो फाइल खोल्न ठिक्क पारेको बेलामा तिमीहरूले षड्यन्त्र गरेर मलाई हटाएका छौ, म फेरि जनतामा गएर जनताको तागत लिएर तिमीहरूका विरुद्ध आउनेछु भनेको थिएँ। म त्यही अभियानमा अहिले तपाईँहरूको अगाडि छु। म कर्णालीका जनसमुदायलाई, यहाँका युवाहरू र सबै उत्पीडित वर्ग समुदायका जनतालाई अपील गर्न चाहन्छु। हामीले सुशासनको कुरा गर्यौं, सामाजिक न्यायको कुरा गर्यौं, विभेदको अन्त्यको कुरा गर्यौं। हामीले आर्थिक सङ्कटबाट यो देशलाई मुक्त गर्नको लागि आर्थिक सुधारका अभियानहरू चलायौं। तपाईहरूलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठाको लागि चाहे भारत हिन्दुस्तान भ्रमणको बेला होस्, ठुल्ठुला सहमति र सम्झौता गर्न हामी सफल भयौं। चाइना भ्रमणको बेलामा यहाँ अघि नै कुरा आइसकेको छ, हामीले चीनतिरका सबै परम्परागत नाकाहरू खुलाएर कर्णाली लगायत उत्तरी सीमाको नजिक बस्ने जनताको लागि आर्थिक विकासको ढोका खोल्ने कुराको नेतृत्व गर्यौं।
यहाँ अघि नै कुरा आएको छ, हिल्सामा एउटा सुक्खा बन्दरगाह बनाउने र यहाँको व्यापार विनिमय कर्णालीको बढाउनको लागि यो पटकको मेरो चीन भ्रमणको बेलामा धेरै महत्त्वपूर्ण सहमति र सम्झौता भए। हिल्सादेखि सिमीकोटसम्म बाटोलाई पिच गर्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा छ, मध्य पहाडी लोकमार्ग, कर्णाली कोरिडोर लगायतका र यहाँ हाइड्रो प्रोजेक्टहरूदेखि थुप्रै कामहरू, मलाई अहिले धेरै लामो व्याख्या गर्ने समय त छैन। सायद तपाईहरूले अस्तिको दिन मैले सरकारको नीति कार्यक्रमको बारेमा पार्लियामेन्टमा बोलेको सुन्नुभयो होला। अघिल्लो पटक मेरो नेतृत्वको सरकार हुँदाखेरिको नीति कार्यक्रममा कर्णालीको निम्ति के थियो, यहाँको जनताको निम्ति विशेष प्याकेज के थियो भन्ने कुरा र अहिलेको सरकारले त्यसलाई कसरी कटायो भन्ने कुराको तुलनात्मक अध्ययन गरेर मैले स्टेटमेन्ट दिएको छु। अहिले म ती सबै कुराको व्याख्या गर्न सम्भव छैन। म तपाईँ कर्णालीवासी आदरणीय जनसमुदायसँग गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु, कर्णालीलाई विशेष प्रदेशको रूपमा यहाँको जनताको आर्थिक विकासको निम्ति, यहाँको जनताको समृद्धिको निम्ति, यहाँको भौतिक पूर्वाधारको विकासद्वारा आर्थिक क्रियाकलापलाई गति दिनको लागि पार्टी र त्यसको नेतृत्वको सरकारले योजना र कार्यक्रमको एउटा श्रृङ्खला नै तयार पारेर राखेको थियो। तर अहिलेको सरकारले ती सबै कार्यक्रम हटाएको छ, कटाएको छ। म तपाईँ कर्णालीवासी जनसमुदाय, आज यो वाइसिएल नेपालको प्रथम प्रादेशिक सम्मेलनको यो मञ्चबाट सम्पूर्ण कर्णालीवासी आदरणीय जनसमुदायलाई अपील गर्न चाहन्छु, यो सरकारले कर्णालीमाथि फेरि विभेद, फेरि अपमान, फेरि अत्याचार गर्न खोजेको छ। खबरदार, तपाई हामी सबै मिलेर यो सरकारका विरुद्ध खबरदारी गर्न जरुरी छ।
दर्शकवृन्द, यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सुर्खेतमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै निकै आक्रामक रूपमा वर्तमान सरकार र त्यसको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश पोखेका छन्। साथै उनले माओवादी कमजोर भएको र हिजोका दिनमा माओवादी जनतासँग जान नसकेको स्वीकार समेत गरेका छन् र भनेका छन्, जब असारमा सत्ता बाहिर आफूलाई ओलीले धोका दिएर पुर्याए त्यसपछि आफू जनतासँग जोडिएको, तराई मधेस जागरण अभियान मार्फत आफू निकै उत्साहित भएको र अब मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गतको कार्यक्रममा सिङ्गो माओवादी टिम लागेको र माओवादी फेरि जनतातर्फ फर्किएको भन्दै उनले बीचमा बाटो बिराएकोमा उनले माफी समेत मागेका छन् र भनेका छन्, अब हामी जनता केन्द्रित हुन्छौँ, बीचमा हामीले बाटो बिरायौँ, हामी गलत देखियौँ, सत्ताको शक्तिमा मात्रै रमायौँ, तर अब हामी जनता केन्द्रित हुन्छौँ, जनताका आवाज उठाउँछौँ, द्वन्द्व पीडितका आवाज उठाउँछौँ, उनीहरूका समस्याहरू सुन्छौँ भनेर उनले अब जनतासँगै जाने भनेर एक किसिमले जनतासँग जोडिने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच धनुषामा बिहेको भोज खाएका 100 भन्दा बढी जन्ती बिरामी भएका खबर हामीलाई प्राप्त भएको छ। आइतबार राति मात्रै माइती पक्ष र जन्ती पक्षका दुवैतर्फका जुन त्यहाँ सहभागी थिए बिहेमा, तिनीहरूले खाजा खाएका थिए, खाना खाएका थिए र त्यो खाइसकेपछि उनीहरू बिरामी भएको र उनीहरूलाई विभिन्न अस्पतालहरूमा उपचार भइरहेको र स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ र त्यो खानाको अहिले परीक्षण गरिएको भन्ने कुरा छ। यद्यपि त्यसको रिपोर्ट कस्तो आयो र के कारण उनीहरू बिरामी परे भन्ने कुरा अझै यकिन आइसकेको छैन। अर्कोतर्फ गभर्नर नियुक्तिको विषयले यति बेला निकै चर्चा पाएको छ। खास गरी सत्ता सहकार्यमा रहेका प्रमुख दल नेपाली काङ्ग्रेस अनि नेकपा एमाले र गभर्नर एमालेको भागमा परेको छ। हुन त गभर्नर जस्तो पद दलीय भागबण्डाबाट आउनुपर्ने होइन र त्यहाँ गभर्नर नियुक्तिका लागि भएका मापदण्डहरू तोकिएका छन्। त्यो मापदण्डमा योग्य रहेको व्यक्ति छानिनु पर्ने हो, तर काङ्ग्रेस र एमाले भागबण्डाकै रूपमा यसलाई अगाडि बढाएका छन् र गभर्नरमा काङ्ग्रेसको भागमा परेको छ। यद्यपि को गभर्नर बन्ने भन्ने कुराहरू अझै पनि तय हुन नसक्दा लामो समयसम्म नेपाल राष्ट्र बैंक नेतृत्वविहीन भएको छ र पछिल्लो समय नयाँ गभर्नरको रूपमा डाक्टर विश्व पौडेललाई अगाडि सारिएको, जो गभर्नर छनौट समितिका सदस्य समेत थिए, उनले त्यो सदस्य पदबाट राजीनामा दिएका छन् र उनी अब गभर्नरको दौडमा छन्। उनी सभापति शेरबहादुर देउवा निकटका व्यक्ति हुन् र उनी यसअघि चितवनको निर्वाचनमा उम्मेद्वार भएर पराजित भएका व्यक्ति समेत हुन्। यसरी एउटा गभर्नर जस्तो एउटा राष्ट्र बैंकको नेतृत्वकर्ता छनौट प्रक्रियामा विलम्ब हुँदा यता बजेट आउने समय भएको छ, नीति तथा कार्यक्रममाथिको छलफल सकिएको छ, पारित भएको छ र जेठ 15 मा बजेट आउनुपर्नेछ। अर्कोतर्फ गभर्नर खाली छ र दुई ठुला दल यसैमा रस्साकसी गरिरहेका छन्, जनताले खिजाइरहेका छन्, प्रतिपक्षले आलोचना गरिरहेका छन्। दर्शकवृन्द, आजका यिनै विषयवस्तु उठाउँदा उठाउँदै निर्धारित समय सकिएको छ। भोलि हामी पुनः जोडिनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।